चर्चित गायन reality show The Voice of Nepal season 5 को ब्याटल राउन्डबाट 36 जना प्रतियोगीहरू नकआउटका लागि छानिएका छन्। ब्लाइन्ड अडिसनबाट छानिएका 64 जना प्रतियोगीहरूमध्ये 36 जना प्रतियोगीहरूले नकआउटको यात्रा तय गरेका हुन्। उनीहरूमध्ये 32 जना ब्याटल जित्दै र 4 जना प्रतियोगीहरू स्टिल हुँदै नकआउटमा पुगेका हुन्। अब उनीहरूले आफ्नै टिमका प्रतियोगीहरूसँग तीन तीन जनाको समूहमा नकआउट भिड्नेछन्। यस भिडियो सामग्रीमा The Voice of Nepal season 5 को ब्याटल राउन्डबाट नकआउटका लागि छानिएका सबै 36 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 5 का अन्य भिडियोहरूका लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
बादल हो तिमी बादल हो,
बादल हो त्यो बादल हो।
Deepak Tamang. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका पहिलो प्रतियोगी हुन् दीपक तामाङ। उनले कोच राजेशको टिमबाट रोदा राईसँग ब्याटल भिडेका थिए। कोचले दीपकलाई छानेपछि रोदा सोबाट बाहिरिएकी छिन्। दीपक कोच राजेशको टिममा छन्। उनलाई ब्लाइन्ड अडिसनमा दुईजना कोचले बज गरेका थिए। 28 वर्षीय दीपक उदयपुर कटारीका हुन्। तामाङ संस्कार अनुसारको लोकगीतबाट गीतहरू गाउन सिकेका दीपक गाउनमा यति सोखिन छ कि एकपटक उनले ठूलो आवाजले गीत गाउँदा आवाजमा समेत समस्या आएको थियो। त्यसबेला गीत गाउन समेत नसकेपछि उनी निराश भएका थिए। तर समयसँगै उनको आवाज फेरि फर्कियो। उनी गायन क्षेत्रमै करियर बनाउन चाहन्छन्।
लौरे दाइले बिदा लिए सानो रेलमा चढेर, कान्छी नानी रुन्छिन् सम्झनाको सेली दिएर।
Digzel Tamang. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका दोस्रो प्रतियोगी हुन् दिग्जेल तामाङ। उनले कोच प्रमोदको टिमबाट सिद्धान्त परियारसँग ब्याटल भिडेका थिए। कोचले दिग्जेललाई छानेपछि सिद्धान्त सोबाट बाहिरिएका छन्। दिग्जेल कोच प्रमोदको टिममा छन्। ब्लाइन्ड अडिसनमा उनलाई कोच प्रमोदले बज गरेका थिए। 21 वर्षीय दिग्जेल झापा बिर्तामोडका हुन्। सानैदेखि गीत गाउन रुचि राख्ने दिग्जेल गिटार बजाउन सिपालु छन्। उनका बुबा समेत गीत गाउन रुचि राख्छन्। उनलाई परिवारबाट गायन क्षेत्रमा लाग्न निकै मद्दत मिलेको उनी बताउँछन्।
कालो नयन छ तिम्रो, गाजल नलाए हुन्छ।
Kanchan Pun Magar. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी तेस्रो प्रतियोगी हुन् कञ्चन पुन मगर। उनले कोच मिलनको टिमबाट लक्ष्मी नेपालीसँग ब्याटल भिडेकी थिइन्। कोचले कञ्चनलाई छानेपछि लक्ष्मी सोबाट बाहिरिएकी छिन्। 17 वर्षीय कञ्चन पूर्वी रुकुमको सिस्ने गाउँपालिका वडा नम्बर 4 की हुन्। उनी कोच मिलनको टिममा छिन्। ब्लाइन्ड अडिसनमा उनलाई कोच मिलनले बज गरेकी थिइन्। सुमधुर आवाजमा धनी कञ्चन गाउँमा राम्रो गीत गाउने छोरीका रूपमा चिनिन्छन्। औपचारिक रूपमा सङ्गीत नसिकेकी कञ्चन साङ्गीतिक क्षेत्रमा नयाँ आवाज हुन्। उनलाई सुरुमा गीत गाउन उनका मामाले मद्दत गरेका हुन्। वैदेशिक रोजगारका सिलसिलामा मलेसियामा गएको 4 वर्षपछि उनका बुबाको निधन भएपछि कञ्चनको बाल्यकाल सङ्घर्षमय बनेको थियो। सानै उमेरमा विवाह गरेकी कञ्चनकी आमाले आफ्नो श्रीमानको मृत्युपछि कञ्चनलाई हुर्काउन निकै सङ्घर्ष गरेकी छिन्। कञ्चनको आवाजलाई दर्शकहरूले रुचाउनेमा उनकी आमासँगै गाउँका साथीहरू पनि विश्वस्त थिए। अपेक्षा गरिए जस्तै कञ्चनले भोइस अफ नेपालमा सबैको मन जितिरहेकी छिन्।
हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
Rojina Basnet. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी चौथो प्रतियोगी हुन् रोजिना बस्नेत। उनले कोच उदयको टिमबाट प्रशान्त सेवाकोटीसँग ब्याटल भिडेकी थिइन्। कोचले रोजिनालाई छानेपछि प्रशान्त स्टिल भएका छन्। Rojina The Voice of Nepal season 5 मा चारैजना कोचको कुर्सी घुमाउने आठौं प्रतियोगी पनि हुन्। उनी कोच उदयको टिममा छिन्। 22 वर्षीय रोजिना इलामकी हुन्। आमाबाट गीत गाउन सिकेकी रोजिनाकी हजुरआमा पनि गीत गाउनुहुन्छ। सानैमा बुबा विदेशिएपछि रोजिनालाई उनकी आमाले हुर्काउँदै गीत समेत गाउन सिकाएकी थिइन्। उनी विद्यालय जीवनमा रहँदादेखि नै बुबालाई गीत गाउँदै म्यासेज पठाउने गर्थिन् अनि आफ्नो गाउने इच्छा भएको कुरा बुबालाई बताउने गर्थिन्। गीत लेख्न समेत माहिर भएकी रोजिनाले विभिन्न प्रतियोगिताहरूमा पनि भाग लिएकी थिइन्।
सङ्गीत क्षेत्रमा लाग्न पारिवारिक सपोर्ट पाएकी रोजिनाले गायन क्षेत्रमै सङ्घर्ष गर्ने लक्ष्य राखेकी छिन्। उनको आवाज सुनेर सुरुमै तीनजना कोचहरूले एकै पटक बज गरेका थिए।
पागल जस्तै उडिहिँड्ने बादल हो त्यो बादल हो।
बादल हो तिमी बादल हो।
Prashant Siwakoti. The Voice of Nepal season 5 को ब्याटलबाट नकआउटका लागि छानिएका पाँचौं प्रतियोगी हुन् प्रशान्त शिवाकोटी। उनले कोच उदयको टिमबाट रोजिना बस्नेतसँग ब्याटल भिडेका थिए। कोचले रोजिनालाई छानेपछि प्रशान्तलाई कोच प्रमोदले स्टिल गरेका थिए। उनी सिजन 5मा स्टिल हुने पहिलो प्रतियोगी हुन्। अब उपरान्त उनी कोच प्रमोदको टिममा छन्। उनलाई ब्लाइन्ड अडिसनमा दुईजना कोचहरूले बज गरेका थिए। 23 वर्षीय प्रशान्त झापा भद्रपुरका हुन्। पार्श्व गायन गर्ने सपना देखेका प्रशान्त लामो समयदेखि सङ्गीत क्षेत्रमा सङ्घर्ष गरिरहेका छन्। उनलाई गायक बनाउने उद्देश्यसहित केही समय उनकी मम्मीले उनलाई काठमाडौँमा समेत लिएर गएका थिए। तर त्यस समयमा भोकल कर्डमा समस्या आएपछि केही समय प्रशान्तले गाउन छोड्नु परेको थियो। त्यस समयमा निराशाको पनि सामना गर्नु परेका प्रशान्तको अवस्थाले गर्दा उनकी आमाले समेत त्यस समयमा भावनात्मक चोटको सामना गर्नु परेको थियो। तर उनलाई आमा बुबाले निकै मद्दत गरे। फलस्वरूप उनी फेरि गायनमा सक्रिय भए। उनी गायक प्रमोद खरेलका फ्यान पनि हुन्।
बादल हो तिमी बादल हो।
बादल हो त्यो बादल हो।
Vivek Basnet. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका छैटौं प्रतियोगी हुन् विवेक बस्नेत। उनले कोच उदयको टिमबाट सुस्मिता शर्मासँग ब्याटल भिडेका थिए। कोचले विवेकलाई छानेपछि सुस्मिता सोबाट बाहिरिएका छन्। विवेक कोच उदयको टिममा छन्। उनले ब्लाइन्ड अडिसनमा तीनजना कोचहरूको कुर्सी घुमाएका थिए। 25 वर्षीय विवेक साउथ सिक्किम तुरुक निवासी हुन्। गान्तोकमा जन्मिएका विवेकले नाम्चीलाई आफ्नो कार्यक्षेत्र बनाएका छन्। उनले लामो समय सङ्गीत क्षेत्रमा बिताएका छन्। होटलदेखि पबसम्म गीत गाएका विवेकले विभिन्न प्रतियोगिताहरूमा पनि सहभागिता जनाइसकेका छन्। मास्टर्स गरिसकेका उनी सङ्गीतका टिचर समेत हुन्।
हाम्रो यो पिरती कथा होला, कथाको पन्ना सबै हराइ जाला।
Shivani Vishwakarma. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी सातौं प्रतियोगी हुन् शिवानी विश्वकर्मा। उनले कोच प्रमोदको टिमबाट सामना घतानीसँग ब्याटल भिडेकी थिइन्। कोचले शिवानीलाई छानेपछि सामना सोबाट बाहिरिएकी छिन्। Shivani The Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने चौथो प्रतियोगी पनि हुन्। उनी कोच प्रमोदको टिममा छिन्। 20 वर्षीय शिवानी काठमाडौँ काभ्रेस्थलीकी हुन्। कक्षा 6मा अध्ययनरत छँदा शिवानीले पहिलो पटक गीत गाएकी थिइन्। फुल टाइम गिग्स गरिरहेकी शिवानी अहिले दुईवटा ब्यान्डसँग मिलेर कार्यक्रमहरूमा सहभागी भइरहेकी छिन्।
अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
Milan Vishwakarma. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका आठौं प्रतियोगी हुन् मिलन विश्वकर्मा। उनले कोच राजेशको टिमबाट अर्जुन सुनारसँग ब्याटल भिडेका थिए। कोचले मिलनलाई छानेपछि अर्जुन सोबाट बाहिरिएका छन्। मिलन कोच राजेशको टिममा छन्। उनलाई दुईजना कोचले बज गरेका थिए। 21 वर्षीय मिलन धादिङको सिद्धलेक निवासी हुन्। मिलनका बुबा लोकगायक हुन्। उनका विभिन्न चर्चित गीतहरूमा राजु परियार, विष्णु माझी जस्ता गायक गायिकाहरूले आवाज समेत भरेका छन्। बुबाबाट नै मिलनले पनि गीत गाउन सिकेका हुन्। कारणवश सङ्गीत छोडेर विदेश पलायन हुनु परेपछि अहिले मिलनले बुबाको समेत सपना बोकेर अगाडि बढेका छन्। बाँसुरी र हार्मोनियम बजाउन समेत शौखिन मिलनलाई गायन क्षेत्रमा लाग्न परिवारबाट पनि साथ छ।
मायाले बाँध्यौ लौरेसम, देउतालाई भाकी खाउ कसम, मनैमा माया बाग्यौ सालाला।
Phathom band. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका नवौं प्रतियोगी हुन् फेथोम ब्यान्डका सदस्यहरू। फेथोम ब्यान्डले कोच मिलनको टिमबाट पारस पुरीसँग ब्याटल भिडेका थिए। कोचले फेथोम ब्यान्डलाई छानेपछि पारस सोबाट बाहिरिएका छन्। उनीहरू The Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने पहिलो प्रतियोगी समेत हुन्।
उनीहरू कोच मिलनको टिममा छन्। फेथम ब्यान्डमा सुप्रिना घलान लामा, मोनालिसा श्रेष्ठ र भूमिका बुद्धाचार्य रहेकी छिन्। विशेष गरी ऱ्याप गायनमा चर्चामा रहेको फेथम ब्यान्ड सन् 2017 जुलाई 24देखि साङ्गीतिक क्षेत्रमा सक्रिय छ। सुप्रिना ब्यान्डकी भोकलिस्ट र गिटारिस्ट हुन् भने मोनालिसा र भूमिका ऱ्यापर हुन्। सुरुमा सुप्रिना र भूमिकाले ब्यान्ड सुरु गरेका थिए। पछि ब्यान्डमा मोनालिसा जोडिएकी थिइन्। उनीहरूले सानैदेखि गीत गाउन सुरु गरेका थिए। सुरुमा यो ब्यान्डमा 4 जना सदस्यहरू थिए। उनीहरूमध्ये एक सदस्यले व्यक्तिगत कारणले ब्यान्ड छोडेपछि अहिले उनीहरू 3 जना ब्यान्डमा आबद्ध छन्। हाल काठमाडौँलाई आफ्नो कार्यक्षेत्र बनाएको ब्यान्डका 3 जना सदस्यहरू फरक ठाउँमा जन्मिएका थिए। भूमिका पोखरामा जन्मिएकी हुन् भने सुप्रिना चितवनमा जन्मिएकी हुन्। मोनालिसा भने काठमाडौँमै जन्मिएकी हुन्। ब्यान्डले आफ्ना विभिन्न ओरिजिनल गीतहरू समेत सार्वजनिक गरिसकेको छ। फेथम ब्यान्ड the voice of नेपालकै इतिहासमा पहिलो ब्यान्ड प्रतियोगी हो।
मेरो भाइ खुसी हेर, मेरो साइड टुपी हेर, मेरो लाइफ हेर,
Kurban Ali the voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 10औं प्रतियोगी हुन् कुर्बान अली। उनले कोच मिलनको टिमबाट फोर चेयर टर्न दिव्या थापा मगरसँग ब्याटल भिडेका थिए। कोचले कुर्बानलाई छानेपछि दिव्या सोबाट बाहिरिएकी छिन्। कुर्बानको पुरा नाम कुर्बान अली खान हो। उनी कोच मिलनको टिममा छन्। उनलाई ब्लाइन्ड अडिसनमा 2 जना कोचहरूले बज गरेका थिए। 33 वर्षीय कुर्बान स्याङ्जाका हुन्। यसअघि नै नेपाल सिङ्गिङ स्टार र नेपाल स्टारसँगै विभिन्न गायन रियालिटी सोहरूमा तहल्का मचाएका कुर्बान लामो समयदेखि गायन क्षेत्रमा सक्रिय छन्। उनका सार्वजनिक गीतहरूलाई दर्शकहरूले रुचाएका छन्। उनी पोखरासँगै नेपालभरिकै दर्शकहरूमाझ परिचित छन्। उनी एक दशकभन्दा अघिदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय छन्। गायन क्षेत्रमा लाग्न परिवारबाट पूर्ण समर्थन पाएका कुर्बानले विद्यालय जीवनदेखि नै गाउन थालेका हुन्। साथीहरू र शिक्षकहरूले आफूलाई सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिने गरेको उनी बताउँछन्। म्युजिक कम्पोजर र गीतकारका रूपमा समेत अघि बढेका उनले रोमियो नामक चलचित्रमा गीत समेत गाइसकेका छन्।
वरिपरि फुलै फुलले भरिएको डाँडा जस्तो सजाउला तिम्रो जौवना, मायाले सजाउला तिम्रो जौवना।
Kumar Prayas the voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 11औं प्रतियोगी हुन् कुमार प्रयास। उनले कोच उदयको टिमबाट आशिष राणा पहिलीसँग ब्याटल भिडेका थिए। कोचले कुमारलाई छानेपछि आशिष सोबाट बाहिरिएका छन्। कुमार कोच उदयको टिममा छन्। उनलाई ब्लाइन्डमा 3 जना कोचहरूले बज गरेका थिए। 30 वर्षीय कुमार सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका निवासी हुन्। उनको पुरा नाम कुमार प्रयास राई हो। परिवारका एक्लो सन्तानका रूपमा रहेका कुमारले सानैमा आमा बुबाको साथ गुमाएका थिए। कुमार जन्मिएको एक महिनापछि भारतमा गएका उनका बुबा आजसम्मै फर्किएका छैनन्। उनी करिब 4 वर्ष जतिको हुँदा उनकी आमाले दोस्रो विवाह गरिन्। यसरी कुमारको बाल्यकाल आमा बुवाको साथ बिना नै बितेको थियो। कोभिड महामारीका क्रममा उनले आमालाई पनि गुमाए। कुमारले करिब 13 वर्ष जति गायन क्षेत्रमा सङ्घर्ष गरिसकेका छन्।
अङ्गुली नापी अङ्कुशी थापी च्यापन मलाई च्यापै आहै च्यापन मलाई च्यापै आहै च्यापन मलाई च्यापै।
Sonam Samal the voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 12औं प्रतियोगी हुन् सोनम समाल। उनले कोच राजेशको टिमबाट सौगात राईसँग ब्याटल भिडेका थिए। कोचले सोनामलाई छानेपछि सौगात सोबाट बाहिरिएका छन्। सोनम कोच राजेशको टिममा छन्। उनलाई ब्लाइन्ड अडिसनमा कोच राजेशले बज गरेका थिए। उनी कोच राजेशको टिममा छन्। 32 वर्षीय सोनम गायक जगदीश समालका भाइ हुन्। हाल युएसमा बस्दै आएका सोनम मोरङका हुन्।
माया साथैमा उडायो रेलैले, उडायो रेलैले।
Tenzing Dolma Gurung the voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 13औं प्रतियोगी हुन् तेन्जिङ डोल्मा गुरुङ। उनले कोच प्रमोदको टिमबाट फोर चेयर टर्न मेघना गेवालीसँग ब्याटल भिडेकी थिइन्। कोचले तेन्जिङलाई छानेपछि मेघना सोबाट बाहिरिएकी छिन्। उनी कोच प्रमोदको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा 3 जना कोचहरूले बज गरेका थिए। 23 वर्षीय तेन्जिङ धोबीचौर काठमाडौँकी हुन्। तेन्जिङको पुरै परिवार नै सङ्गीत क्षेत्रमै सक्रिय छन्। उनका बुबाले रेकर्डिङ स्टुडियो नै सञ्चालन गरिरहेका छन्।
सबिन राईको फ्यान समेत रहेकी तेन्जिङ वेस्टर्न गीतहरू रुचाउँछिन्। क्लासिक गीत गाउन समेत सिकिरहेकी तेन्जिङ आफै गीत गाउन र कम्पोज गर्न पनि शौकिन छिन्।
म अल्झिरहेको एउटा जीवन कहाँ जाने, कसलाई सोध्ने, कसलाई सोध्ने?
Susan Bagdas Pariyar. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 14औं प्रतियोगी हुन् सुसान बागदास परियार। उनले कोच मिलनको टिमबाट युकेश राईसँग ब्याटल भिडेका थिए। कोचले सुसानलाई छानेपछि युकेश सोबाट बाहिरिएका छन्। उनी कोच मिलनको टिममा छन्। उनलाई ब्लाइन्ड अडिसनमा कोच मिलनले मात्र बज गरेकी थिइन्। 21 वर्षीय सुसान पोखराका हुन्। अमेरिकन ब्यान्डमा आबद्ध गायकबाट प्रभावित भएका सुसानले सानैदेखि गीत सङ्गीतमा रुचि राखेका थिए। उनी महिला र पुरुष दुवैको आवाजमा गीत गाउन सक्छन्।
माया कागजमा हुन्न नि, यो दुई आत्माको मेल हो।
Sumi Imsang Subba. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 15औं प्रतियोगी हुन् सुमी इम्साङ सुब्बा। उनले कोच उदयको टिमबाट प्रज्वल कार्कीसँग ब्याटल भिडेकी थिइन्। कोचले सुमीलाई छानेपछि प्रज्वल सोबाट बाहिरिएका छन्। सुमीलाई ब्लाइन्डमा कोच उदयले बज गरेका थिए। उनी कोच उदयको टिममा छिन्। 17 वर्षीय सुमी सिक्किम गान्तोककी हुन्। 13 वर्षको उमेरमा गायन प्रतियोगिता जित्दै सुमीको गायन यात्राले तीव्रता पाएको थियो। उनलाई सुरुमा गीत सङ्गीतमा रुचि थिएन, तर करिब 9-10 वर्षको उमेरमा गीतमा रुचि राखेकी थिइन्। परिवारबाट लुकेर गीत गाउन थालेकी सुमीले धेरै समयसम्म परिवारको अगाडि गाउन समेत सकिनन्। तर उनी कुनै पनि सङ्गीतको औपचारिक कक्षा नलिएरै भए पनि सङ्गीत क्षेत्रमा अगाडि बढिरहेकी छिन्।
मनभित्र साक्षी राख न, आँखाभित्र अल्झाइराख।
Ashwin Rai. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 16औं प्रतियोगी हुन् अश्विन राई। उनले कोच राजेशको टिमबाट मनमा बिराईसँग ब्याटल भिडेका थिए। कोचले अश्विनलाई छानेपछि मनमा कोच मिलनले स्टिल गरेकी छिन्। Ashwin the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने छैटौं प्रतियोगी पनि हुन्। उनी कोच राजेशको टिममा छन्। 26 वर्षीय अश्विन दार्जिलिङका हुन्। उनी सिजन 5मा सबैभन्दा छिटो कोचको कुर्सी घुमाउने प्रतियोगी पनि हुन्। उनको पुरा नाम अश्विन लालाहाङ राई हो। सङ्गीत क्षेत्रमै सक्रिय रहेका अश्विनले भजनबाट गायन यात्रा सुरु गरेका थिए। दार्जिलिङमै सङ्गीत सिकेका अश्विन ब्यान्डमा पनि आबद्ध छन्। भारतका धेरै स्थानहरूमा साङ्गीतिक प्रस्तुति दिएका अश्विनले सिजन 1 देखि नै भोइस अफ नेपालमा सहभागी हुने प्रयास गरेका थिए, तर उनले सिजन 5मा मात्रै मौका पाए। सिजन 1मा अश्विनकी आमाले नै भिडियो खिचेर डिजिटल अडिसनका लागि पठाउने गर्थिन्, तर अहिले भने उनको आमाको मृत्यु भइसकेको उनी बताउँछन्। आमाले सङ्गीत क्षेत्रमा लाग्न निकै मद्दत गर्ने भएकै कारण आफूले सङ्गीत क्षेत्रमा थप हौसला पाएको उनी बताउँछन्।
कहाँ देखु कहिले भेटु राधाजीलाई कठै मनमा
Manma Birai. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 17औं प्रतियोगी हुन् मनमा बिराई। उनले कोच राजेशको टिमबाट अश्विन राईसँग ब्याटल भिडेकी थिइन्। कोचले अश्विनलाई छानेपछि उनलाई कोच मिलनले स्टिल गरेकी थिइन्। उनी सिजन 5मा स्टिल हुने दोस्रो प्रतियोगी हुन्। उनी अब कोच मिलनको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा 3 कोचहरूले बज गरेका थिए। 20 वर्षीय मनमा खोटाङकी हुन्। हाल उनी पुरानो ठिमी भक्तपुरमा बस्छिन्। सानैदेखि गीत गाउनमा रुचि देखाएकी उनी अन्य क्षेत्रमा खासै चासो देखाउँदिनन्। उनका बुबाले मन्माले गायन क्षेत्रमा नाम कमाउन सक्छिन् भन्ने विश्वास राखेका छन्। उनी निरन्तर साङ्गीतिक क्षेत्रमा लाग्न चाहन्छिन्।
खोलिदेऊ है पहिलो चरण, आहै खोलिदेऊ है पहिलो चरण।
Gita Gurung. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 18औं प्रतियोगी हुन् गीता गुरुङ। उनले कोच प्रमोदको टिमबाट फोर चेयर टर्न समीर खरेलसँग ब्याटल भिडेकी थिइन्। कोचले गीतालाई छानेपछि समीर सोबाट बाहिरिएका छन्। Gita the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने 14औं प्रतियोगी पनि हुन्।
उनी कोच प्रमोदको टिममा छिन्। 26 वर्षीय गीता सिक्किम राबङ्लाकी हुन्। औपचारिक रूपमा सङ्गीत नसिकेकी गीता सुमधुर आवाजका कारण चर्चामा छिन्। साङ्गीतिक क्षेत्रमा लाग्न उनका श्रीमानको पनि उनलाई ठूलो साथ छ। उनका श्रीमान पनि गीतकार, सङ्गीतकार तथा गायक हुन्। प्राइमरी स्कुलमा उनको आवाज मन पराएर एक शिक्षकले निकै मद्दत गरेको उनी सम्झन्छन्। भोइस इन्डियामा समेत प्रतिस्पर्धा गरेकी गीताले त्यसै समयदेखि आफूले गाउन सक्ने कुरामा आत्मविश्वास बढेको उनी बताउँछिन्। उनी सुमधुर आवाजका कारण दर्शकहरूमाझ लोकप्रिय बनेकी छिन्।
बादल सरीमा पग्लिरहेछु, सम्हाल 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 मलाई।
Mamata Hingmang. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 19औं प्रतियोगी हुन् ममता हिङमाङ। उनले कोच उदयको टिमबाट दीपकृत मगरसँग ब्याटल भिडेकी थिइन्। कोचले ममतालाई छानेपछि दीपकृत सोबाट बाहिरिएका छन्। ममता कोच उदयको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा दुईजना कोचहरूले बज गरेका थिए। 22 वर्षीय ममता केर्खा झापाकी हुन्। ममताका आमा बुबा र एक बहिनी छिन्। आमा बुबा विदेशिएपछि ममताले सिक्किममा फुपूको घरमा बसेर कक्षा 5 देखि अध्ययन गरेकी थिइन्। विक्रमसम्म 2056 सालमा जन्मिएकी ममतालाई सानैदेखि उनका बुबाले गायिका बनाउने सपना देखेका थिए। सङ्गीतमा रुचि राख्ने उनका बुबाको सपनालाई अहिले ममताले वास्तविकतामा परिणत गरिरहेकी छिन्। उनी सङ्गीत क्षेत्रमै लागेर आमा बुबाको नाम राख्न चाहन्छन्।
ढाकाको टोपीमा तिमीलाई चिटिक्क देखिन्छ, हँसिलो मुहारमा तिम्रो जुङ्गाको देखिन्छ।
Trija Pradhan. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 20औं प्रतियोगी हुन् ट्रिजा प्रधान। उनले कोच मिलनको टिमबाट ऋषभ पन्थीसँग ब्याटल भिडेकी थिइन्। कोचले ट्रिजालाई छानेपछि ऋषभ सोबाट बाहिरिएका छन्। ट्रिजा कोच मिलनको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा कोच मिलनले बज गरेकी थिइन्। 23 वर्षीय ट्रिजा दार्जिलिङकी हुन्। उनी सिजन 2 देखि नै भोइस अफ नेपालमा आउने प्रयासमा थिइन्, तर उनी सफल भएनन्। त्यस पश्चात दार्जिलिङ मिरिकमा गायन रियालिटी सोमा भाग लिएर उनी विजेता नै बनेकी थिइन्। त्यस पश्चात सिक्किममा रियालिटी सोमा भाग लिएकी उनी उत्कृष्ट 5सम्म पुगेकी थिइन्। सिक्किमको राइजिङ स्टारको सेमी फाइनल नै त्यागेर उनी the voice of नेपालमा सहभागी हुन आएकी हुन्। सानैदेखि गीत गाउन सुरु गरेकी ट्रिजाले राम्रो गाएको देखेर उनका शिक्षकले नै भोकल क्लासमा भर्ना गरिदिएका थिए। उनले कक्षा 8मा छँदादेखि नै सङ्गीत कक्षा लिएकी हुन्।
नचिने जस्तो जिन्दगी यस्तै नै हो र, आफ्नै बाटो त जानु छँदैछ र। तिमी जाने सिलगढी, म जाने सिक्किमतिर।
Nogen Hangsarumba. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 21औं प्रतियोगी हुन् नोगेन हाङसारुम्बा। उनले कोच प्रमोदको टिमबाट अमृत लिम्बूसँग ब्याटल भिडेका थिए। कोचले नोगेनलाई छानेपछि अमृत सोबाट बाहिरिएका छन्। नोगेनको पुरा नाम नोगेन हाङसारुम्बा लिम्बू हो। उनी कोच प्रमोदको टिममा छन्। उनलाई ब्लाइन्ड अडिसनमा कोच प्रमोदले बज गरेका थिए। 18 वर्षीय नोगेन पाँचथरका हुन्। टिकटकमा समेत चर्चित रहेका नोगेनलाई परिवार र टिकटकका दर्शकले समेत भोइसमा जान सुझाव दिएका थिए। उनी गायन क्षेत्रमै करियर बनाउन चाहन्छन्। Makar Yonjan. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 22औं प्रतियोगी हुन् मकर योन्जन। उनले कोच राजेशको टिमबाट सुनिता सन्यकसँग ब्याटल भिडेका थिए। कोचले मकरलाई छानेपछि सुनिता सोबाट बाहिरिएकी छिन्। Makar the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने दोस्रो प्रतियोगी पनि हुन्। उनको पुरा नाम मकर बहादुर हेमजन हो। उनी कोच राजेशको टिममा छन्। 40 वर्षीय मकर सर्लाहीको नवलपुरमा जन्मिएका हुन्। उनको अहिले घर सुदूरपश्चिम कञ्चनपुरमा रहेको उनी बताउँछन्। सर्लाहीमा जन्मिएका मकर अहिले पनि भारतमै बसेर सङ्गीत क्षेत्रमै सक्रिय रहेका छन्। गायक शिव परियारसँगै साङ्गीतिक जीवन सुरु गरेका मकर सामान्य परिवारमा हुर्किएका थिए। घरबाट भागेर काठमाडौँ आएका मकरले गायक शिव परियारसँगै बल्खुमा कोठामा बसेर रियाज गर्ने गर्थे।
सन् 2003मा भारतमै सङ्गीत सिक्न गएका मगरले सन् 2015मा आमालाई गुमाए। त्यस समयमा 3 महिनाको सङ्गीतको कन्ट्र्याक्ट लिएका उनी आमा बित्दा घर आउन पाएनन्। त्यस्तै सन् 2016मा कन्सर्टमा सहभागी भएकै समयमा उनको बुबाको ब्रेन ह्यामरेजका कारण मृत्यु भयो। विभिन्न पीडाहरूका बावजुद उनी अहिले साङ्गीतिक यात्रामा अग्रसर छन्।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
Pramila Baniya. The Voice of Nepal season 5को battle round जित्दै नकआउटका लागि छानिएकी 23औं प्रतियोगी हुन् प्रमिला बानिया। उनले कोच राजेशको टिमबाट उषा गुरुङसँग ब्याटल भिडेकी थिइन्। कोचले प्रमिलालाई छानेपछि उषा सोबाट बाहिरिएकी छिन्। प्रमिला कोच राजेशको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा दुईजना कोचहरूले बज गरेका थिए। नुवाकोट बेलकोट गढी 4 85की प्रमिला नेपाली सेनामा अमलदार पदमा कार्यरत छिन्। 25 वर्षीय प्रमिला सेनामा पुरुषसँग समेत प्रतिस्पर्धा गरेर जित हासिल गर्दै अगाडि बढेकी सेना हुन्। नेपाली सेनामा लागेपछि नै गीत गाउन सिकेकी प्रमिला गीत गाउन, लेख्न र नाच्न समेत रुचि राख्छिन्। नेपाली सेनामा हुने सांस्कृतिक कार्यक्रम र खेलकुदहरूमा पनि उनी सहभागी हुने गरेकी छिन्।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलो मुस्काउँछ।
Laxmi Rana. The Voice of Nepal season 5को battle round जित्दै नकआउटका लागि छानिएकी 24औं प्रतियोगी हुन् लक्ष्मी राणा। उनले कोच उदयको टिमबाट मिनबहादुर विश्वकर्मासँग ब्याटल भिडेकी थिइन्। कोचले लक्ष्मीलाई छानेपछि मिनबहादुर सोबाट बाहिरिएका छन्। Laxmi the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने सातौं प्रतियोगी पनि हुन्। उनी कोच उदयको टिममा छिन्। 22 वर्षीय लक्ष्मी धनगढी 13 राजपुरकी हुन्। राणा थारू समुदायबाट गायन क्षेत्रमा लागेकी लक्ष्मी आफ्नो संस्कृति अनुसारको गीत गाउन पनि निकै सिपालु छिन्। सांस्कृतिक माहौलमै हुर्किएकी लक्ष्मीले राणा थारू समुदायमा प्रचलित लोक सङ्गीतबाट गीत गाउन सिकेकी हुन्। ब्लाइन्ड अडिसनका क्रममा उनको प्रस्तुतिमा कोच उदयले कोच प्रमोदलाई ब्लक गरेका थिए।
हैरान मात्रै गर्छौ त्यसै, के गरौँ के पाइन मेसै, ए हो जनमाया सुन त, हेरी मन बुझाउ हुन्न के छुन।
Manisha Sunar. The Voice of Nepal season 5को battle round जित्दै नकआउटका लागि छानिएकी 25औं प्रतियोगी हुन् मनिषा सुनार। उनले कोच प्रमोदको टिमबाट कमलराज जोशीसँग ब्याटल भिडेकी थिइन्। कोचले मनिषालाई छानेपछि कमल सोबाट बाहिरिएका छन्। मनिषा कोच प्रमोदको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा दुईजना कोचले बज गरेका थिए। 20 वर्षीय मनिषा कैलालीको अत्तरिया खमौराकी हुन्। विद्यालय जीवनदेखि नै गीत गाउन थालेकी मनिषालाई विद्यालयका शिक्षक र साथीहरूले समेत गायन क्षेत्रमा लाग्न हौसला दिने गरेका थिए। मनिषाको गाउने इच्छालाई पूरा गर्न उनका बुबा समेत विदेशिएका छन्। छुवाछुत र भेदभाव भएको समाजमा हुर्किएकी मनिषाले गाउँमा त्यस्तो व्यवहारको पनि सामना गरिरहेकी छिन्। तर उनी विभिन्न बाधाहरूका बावजुद पनि गायन क्षेत्रमा सक्रिय छिन्।
तिम्रै कुरा सुन्नी सुन्नी कहाँ कहाँ गइन, मुटुभित्र कतिखेर बस्यो थाहा भएन सनम।
Vinod Rai. The Voice of Nepal season 5को battle round जित्दै नकआउटका लागि छानिएका 26औं प्रतियोगी हुन् विनोद राई। उनले कोच मिलनको टिमबाट स्मिता प्रधानसँग ब्याटल भिडेका थिए। कोचले विनोदलाई छानेपछि स्मितालाई कोच राजेशले स्टिल गरेका छन्। Vinod the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने तेस्रो प्रतियोगी पनि हुन्। उनी कोच मिलनको टिममा छन्। ब्याटल राउन्डमा उनको प्रस्तुतिमा कोच राजेशलाई पहिलो पटक कोच प्रमोदले ब्लक गरेका थिए। 32 वर्षीय विनोद इलामका हुन्। साङ्गीतिक क्षेत्रमा परिवारबाटै पहिलो व्यक्तिका रूपमा अघि बढ्नका लागि विनोदलाई सबैभन्दा बढी साथ उनकी श्रीमतीले दिएकी छिन्। आफूलाई श्रीमतीले भेट भएदेखि नै सङ्गीतमा लाग्न हौसला दिने गरेको उनी बताउँछन्। उनको आवाजले सबै निर्णायकहरूको मन जितेको थियो।
जुन होइन तारा होइन तिमी भए पुग्छ, जुन होइन तारा होइन तिमी भए पुग्छ, एकछिन टाढा भयो भने
Smita Pradhan. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 27औं प्रतियोगी हुन् स्मिता प्रधान। उनले कोच मिलनको टिमबाट विनोद राईसँग ब्याटल भिडेकी थिइन्। कोचले विनोदलाई छानेपछि स्मितालाई कोच राजेशले स्टिल गरेका थिए। उनी सिजन 5मा स्टिल हुने तेस्रो प्रतियोगी हुन्। स्मिता कोच मिलनको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा 3 जना कोचले बज गरेका थिए। उनको प्रस्तुतिका क्रममा कोच मिलनले कोच प्रमोदलाई ब्लक गरेकी थिइन्। 24 वर्षीय स्मिता कालिम्पोङकी हुन्। कालिम्पोङकी चर्चित गायिका समेत रहेकी उनी 6 वर्षदेखि सिक्किममा बस्दैछिन्। सिक्किममा बसेर नेपाली भाषा साहित्य पढाउने गरेकी स्मिता भाषा शिक्षिकाका रूपमा पनि परिचित छिन्। सुमधुर आवाजकी स्मिताले गीत गाउँदै गरेको भिडियो फेसबुकमा भाइरल भएपछि उनी थप चर्चामा आएकी थिइन्। त्यो भिडियो उनलाई थाहा नै नदिई उनकी साथीले फेसबुकमा पोस्ट गरेकी थिइन्। त्यही गीतलाई दर्शकहरूले रुचाएपछि स्मिता साङ्गीतिक क्षेत्रमा लाग्न उत्प्रेरित भएकी थिइन्।
यो धरतीमा रहेसम्म तिमीलाई माया गर्छु, तिम्रो लागि मर्न पाए हाँसी हाँसी मर्छु, हाँसी हाँसी मर्छु।
Rijan Lohani. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 28औं प्रतियोगी हुन् रिजन लोहनी। उनले कोच राजेशको टिमबाट विनय प्रजासँग ब्याटल भिडेका थिए। कोचले रिजनलाई छानेपछि विनय सोबाट बाहिरिएका छन्। Rijan the Voice of Nepal season 5 को ब्लाइन्ड अडिसनबाट छानिएका पहिलो प्रतियोगी पनि हुन्। 18 वर्षीय रिजन धरान 15का हुन्। उनी कोच राजेशको टिममा छन्। ब्लाइन्ड अडिसनमा उनले 2 जना कोचहरूको कुर्सी घुमाएका थिए। सानैदेखि आध्यात्मिक रुचि राख्ने गरेका रिजनले अहिलेसम्म एकपटक पनि कपाल काटेका छैनन्। बोली फुटेदेखि नै सङ्गीतमा रुचि देखाएका रिजनको बाल्यकाल धनकुटा हिलेमा बित्यो। कक्षा 6मा पढ्दादेखि नै शिक्षकहरूले समेत रिजनको आवाजलाई रुचाएका थिए। एसईई सिङ्गिङ आइडल जस्ता गायन रियालिटी सोहरूमा पनि तहल्का मचाएका रिजनले दर्शकहरूको मन जितिरहेका छन्।
आकाशबाट के उडी आयो, आकाशबाट के उडी आयो, भेडाको उन जस्तो, भेडाको उन जस्तो, भेडाको उन जस्तो, भेडाको उन जस्तो।
Bimala Gurung. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 29औं प्रतियोगी हुन् विमला गुरुङ। उनले कोच मिलनको टिमबाट कैलाश विश्वकर्मासँग ब्याटल भिडेकी थिइन्। कोचले विमलालाई छानेपछि कैलाश सोबाट बाहिरिएका छन्। विमला कोच मिलनको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा 2 जना कोचहरूले बज गरेका थिए। 23 वर्षीय विमला गोर्खाकी हुन्। गोर्खाबाट काठमाडौँमा आएर सङ्गीत क्षेत्रमा लागेकी विमलालाई सुरुमा परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न मद्दत मिलेको थिएन, तर दिदीसँगै काठमाडौँमै बसेर उनले सङ्गीत क्षेत्रमा सङ्घर्ष गरेकी हुन्। विभिन्न जागिरहरू खाँदै दोहोरी साँझमा आबद्ध भएकी उनले दोहोरी साँझको क्षेत्रमा हुने गरेका विकृतिहरूको सामना पनि गरिरहेकी छिन्। तर ती चुनौतीहरूलाई पनि पार गर्दै उनी अहिले सङ्गीत क्षेत्रमा निरन्तर लागिरहेकी छिन्।
परेलीमा झर्न सक्छु म, मुटुभित्रै राखिदेऊ न। परेलीमा झर्न सक्छु म, मुटुभित्रै राखिदेऊ न।
Apeksha Rai. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 30औं प्रतियोगी हुन् अपेक्षा राई। उनले कोच प्रमोदको टिमबाट आशिष चन्दसँग ब्याटल भिडेकी थिइन्। कोचले अपेक्षालाई छानेपछि आशिष सोबाट बाहिरिएका छन्। अपेक्षा कोच प्रमोदको टिममा छिन्। उनी the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने पाँचौं प्रतियोगी पनि हुन्। 18 वर्षीय अपेक्षा झापा बिर्तामोड निवासी हुन्। उनको खास घर इलामको फिकलमा पर्छ। उनी सङ्गीत अध्ययनकै सिलसिलामा अहिले परिवारसँगै बिर्तामोडमा छिन्। उनले सङ्गीत सिकेको 6 वर्ष भयो। पहिला एकल प्रस्तुतिहरू दिँदै आएकी अपेक्षा अहिले ब्यान्डमा आबद्ध छिन्। सबै जनराको गीत गाउन सक्ने अपेक्षाले अहिले रक गीतहरू पनि गाउँछिन्। सुरुमा उनले आधुनिक गीतबाट गायन यात्रा सुरु गरेकी थिइन्। उनलाई उनका आमा बुबा र दिदीले सङ्गीत क्षेत्रमा लाग्न मद्दत गरिरहेका छन्।
हे मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको खती, सबले मायाको खती।
Gitanjali Thapa.
The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 31औं प्रतियोगी हुन् गीताञ्जली थापा। उनले कोच उदयको टिमबाट अञ्जली विश्वाससँग ब्याटल भिडेकी थिइन्। कोचले गीताञ्जलीलाई छानेपछि अञ्जली सोबाट बाहिरिएकी छिन्। उनलाई ब्लाइन्ड अडिसनमा कोच उदयले बज गरेका थिए। उनी कोच उदयको टिममा छिन्। 18 वर्षीय गीताञ्जली बुटोल रूपन्देहीकी हुन्। उनी विगत 5 वर्षदेखि काठमाडौँमा बस्दैछिन्। विद्यालय जीवनमा छँदा उनले गीत गाउन सुरु गरेकी थिइन्। आफूले साँच्चै गाउन सक्छु भन्ने कुरा उनले कक्षा 9मा पुग्दा थाहा पाएको उनी बताउँछिन्। साथीहरूको उत्प्रेरणा पाएर गायन प्रतियोगितामा भाग लिएकी उनले त्यहाँ जित हासिल गरिन्। यसरी उनको गायन यात्रा सुरु भएको थियो। गायन क्षेत्रमा लाग्न त्यति आत्मविश्वास नभएको समयमा लकडाउनले उनको जीवनमा परिवर्तन गरिदियो। लकडाउनका समयमा केही नयाँ गरौँ भन्ने सोचका साथ अघि बढेकी उनलाई उनका अभिभावकले युट्युब च्यानल खोल्ने सुझाव दिए, जसमा उनले आफ्नो आवाज समावेश गरिन्। औपचारिक रूपमा कुनै पनि सङ्गीत क्लास नलिएकी गीताञ्जली करिब 1 वर्ष जति सङ्गीत सिकेर मात्रै भोइसमा आउन चाहन्थिन्। तर उनले सङ्गीत नसिकिकनै सोमा सहभागिता जनाइन् र दर्शक र कोचहरूको मन जितिरहेकी छिन्।
तिम्रै माया भए पुग्छ, केही माग्दैन म। धनी हो या ए कान्छा, धनी हो या ए।
Monika Rai. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 32औं प्रतियोगी हुन् मोनिका राई। उनले कोच राजेशको टिमबाट तपेन्द्र तिखात्रीसँग ब्याटल भिडेकी थिइन्। कोचले मोनिकालाई छानेपछि तपेन्द्र सोबाट बाहिरिएका छन्। उनी the Voice of Nepal season 5मा चारैजना कोचको कुर्सी घुमाउने 10औं प्रतियोगी पनि हुन्। उनी कोच राजेशको टिममा छिन्। 24 वर्षीय मोनिका सिक्किमकी हुन्। विद्यालय जीवनदेखि नै गाउन सुरु गरेकी मोनिकाले विश्वविद्यालयमा पुगेपछि गायन प्रतियोगिताहरूमा प्रतिस्पर्धा गरेकी थिइन्। सिक्किमकै ब्यान्डमा समेत आबद्ध रहेकी मोनिकाले सुमधुर आवाजमा गीत गाएर नेपाली दर्शकहरूको मन जितेकी छिन्। उनको प्रस्तुतिका क्रममा कोच राजेशले कोच उदयलाई ब्लक गरेका थिए।
लौन मायालुको देशमा माया खोजी आइपुगे म। लौन मायालुको देशमा माया खोजी आइपुगे म।
Narayan Gahatraj. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 33औं प्रतियोगी हुन् नारायण गहतराज। उनले कोच मिलनको टिमबाट सञ्जय बरालसँग ब्याटल भिडेका थिए। कोचले नारायणलाई छानेपछि सञ्जय सोबाट बाहिरिएका छन्। यो ब्याटलमा गीत परिवर्तन गर्ने विषयलाई लिएर कोच मिलन रिसाएपछि निकै विवाद भएको थियो। 29 वर्षीय नारायण डुवर्स भारतका हुन्। बुबालाई नै आफ्नो साङ्गीतिक गुरु मान्ने नारायण आमा बुबाकै सपना पूरा गर्न भोइसमा आएका हुन्। उनी the Voice of Nepal season 5 को ब्लाइन्ड अडिसनबाट छानिएका अन्तिम प्रतियोगी पनि हुन्। ब्लाइन्ड अडिसनमा उनलाई कोच मिलनले बज गरेकी थिइन्। उनी कोच मिलनको टिममा छन्।
ढाका टोपी सिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल, हाम्रो नेपाल।
Amit Rasaili. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 34औं प्रतियोगी हुन् अमित रसाइली। उनले कोच प्रमोदको टिमबाट एलिया गुरुङसँग ब्याटल भिडेका थिए। कोचले अमितलाई छानेपछि एलियालाई कोच उदयले स्टिल गरेका थिए। अमित कोच प्रमोदको टिममा छन्। ब्लाइन्ड अडिसनमा उनलाई कोच प्रमोदले बज गरेका थिए। 22 वर्षीय अमित सुन्दर बजार 7 लमजुङका हुन्। चितवनमा बसेर फरेस्ट्री पढिरहेका अमितका बुबा आमा व्यापार व्यवसाय गर्छन्। उनकी दिदी काठमाडौँमा नर्सका रूपमा कार्यरत छन्। चितवनमा गिग समेत गरिरहेका अमित सानैदेखि गीत गाउन रुचाउने गर्थे। काठमाडौँमा +2 पढेका अमितले चितवनमा फरेस्ट्रीमा ब्याचलर गरिरहेका छन्। जुनसुकै पेसा व्यवसाय गरे तापनि उनी गायनलाई निरन्तरता दिन चाहन्छन्।
पैसा जाला पानी झै तर्केर, पैसा जाला पानी झै तर्केर, गयो जोबन आउँदैन फर्केर, गयो जोबन आउँदैन फर्केर।
Eliya Gurung. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएका 35औं प्रतियोगी हुन् एलिया गुरुङ। उनले कोच प्रमोदको टिमबाट अमित रसाइलीसँग ब्याटल भिडेका थिए। कोचले अमितलाई छानेपछि एलियालाई कोच उदयले स्टिल गरेका थिए। उनी सिजन 5मा स्टिल भएका चौथो प्रतियोगी हुन्।
अब उपरान्त उनी कोच उदयको टिममा छन्। ब्लाइन्ड अडिसनमा उनलाई 3 जना कोचहरूले बज गरेका थिए। 27 वर्षीय एलिया दार्जिलिङका हुन्। एक ब्यान्डमा आबद्ध भएका एलिया सुरुमा ड्रम बजाउने गर्थे। पछि गायक सबिन राईको फ्यान भएका उनले सबिनबाटै प्रेरित भएर भोकलमा पनि प्रयास गरेका थिए। अहिलेसम्म औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनी दमदार गायनका कारण चर्चित भएका छन्।
जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर,
आज र भोलिको पर, आज र भोलिको पर,
ए माया मारेर,
ए माया मारेर नजाऊ मलाई एक्लै पारेर।
Praviti Rai. The Voice of Nepal season 5 को ब्याटल राउन्ड जित्दै नकआउटका लागि छानिएकी 36औं प्रतियोगी हुन् प्रवृत्ति राई। उनले कोच उदयको टिमबाट मुक्तिराज दाहालसँग ब्याटल भिडेकी थिइन्। कोचले प्रवृत्तिलाई छानेपछि मुक्तिराज सोबाट बाहिरिएका छन्। प्रवृत्ति कोच उदयको टिममा छिन्। उनलाई ब्लाइन्ड अडिसनमा दुई कोचहरूले बज गरेका थिए। 20 वर्षीय प्रवृत्ति दिप्रुङ खोटाङकी हुन्। उनी प्रमिला राई नामबाट पनि चिनिन्छिन्। सङ्गीत सिकिरहेकी प्रवृत्तिका बुबा आमा पनि सङ्गीतमा रुचि राख्ने गर्थे। आमा बुबा गुमाएपछि परिवारको जिम्मेवारी पनि सम्हालेकी उनी सङ्गीत क्षेत्रमै आफ्नो करियर बनाउन चाहन्छिन्। उनलाई आमा बुबाले गायन क्षेत्रमा लाग्न मद्दत गरेका थिए। अहिले पनि उनले परिवारबाट सङ्गीत क्षेत्रमा लाग्न मद्दत पाइरहेकी छिन्।
इसराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन।
आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूको आवाज कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।